अवसर मेरा निम्ति जुटेको छ, त्यो मैले मेरा जीवनमा कहिल्यै पनि बिर्सन नसक्ने, बिर्सन नमिल्ने कुरा हो। यो त्यसलाई नबिर्सने कुरा कसरी तुल्याउन सकिन्छ त्यो पनि यहाँहरू समक्ष मैले वचनबद्धता राख्नुपर्छ। त्यो के हो भने यहाँ आएँ मैले एउटा यो राप्तीको साहित्यिक रूपरेखा भन्ने सानो एउटा किताब लेखेको छु। कुनै बेला हामीलाई लाग्यो हामी राजधानीमा बस्नेहरू, त्यहाँकै गीता गाउनेहरू, तर त्योभन्दा बाहिर के भएको छ, त्यहाँ पनि लेखकहरू छन्, त्यहाँ पनि साहित्य छ, त्यहाँ पनि गतिविधि छ, त्यो कहिल्यै नबुझ्नेहरूसँग लागेर हुँदैन, केही काम गर्नुपर्छ। हाम्रा क्षेत्रप्रतिको दायित्व पनि हामीसँग छ भनेर हामीले मध्यपश्चिमाञ्चल साहित्य परिषद बनायौँ र त्यसबाट यो राप्तीको क्षेत्र मैले जो जिम्मा लिएको थिएँ त्यो क्षेत्रका साहित्यिक गतिविधिहरूलाई एक ठाउँमा लैजाने प्रयत्न गरियो। तर यो एउटा अञ्चलमा पाँच पाँचवटा जिल्ला, ती जिल्लासँगको सम्पर्कको कमी, एउटा अर्को कुरो मेरो कमजोरी भन्नुपर्छ, म धेरै सार्वजनिक हुने भन्दा, साह्रै बहिर्मुखी हुने भन्दा अलि अन्तर्मुखी, अलि भागेर हिँड्ने स्वभावको भएका कारणले पनि होला मैले जे जति सामग्री बटुल्न सक्ने, जे जति सूचनाहरू सम्पर्क प्राप्त गर्न सक्ने, त्यो नभएर पनि एउटा स्थिति चाहिँ गरेर राप्तीको समग्र साहित्यिक इतिहास यद्यपि यो विस्तारमा छैन, साह्रै संक्षेपमा छ, त्यो संक्षेपमा पनि इतिहास निर्माण गर्ने कुरामा मैले यो धरतीको अन्न जल सेवन गरेका कारणले यसका प्रतिको मेरो उत्तरदायित्व छ। त्यो उत्तरदायित्व थोरै भए पनि अगाडि सार्ने प्रयत्न गरेको थिएँ। अझै पनि मैले जीवनमा गर्नुपर्ने धेरै कुराहरू छन्, तीमध्ये यस क्षेत्रको पहिचानका निम्ति, यहाँको साहित्यिक पहिचानका निम्ति, यहाँको बौद्धिक पहिचानका निम्ति राष्ट्रलाई देखाउनु पर्यो हामी कहाँ छौँ भनेर। नत्र अघि एकजना अविरल कविले प्रस्तुत गरे जस्तो राजधानी हाँसेको हाँसे, सोचेको सोचे, आनन्दको आनन्दमै हुने, बाहिरको क्षेत्र चाहिँ पछाडि परिरहने स्थिति हुन सक्छ। त्यस कारणले मैले भन्नुपर्छ सबैभन्दा ठुलो यहाँको मैले सम्झना भनेको, यसका प्रति मैले कृतज्ञता व्यक्त गर्ने भनेको यो क्षेत्रका निम्ति मैले लेख्नुपर्छ। यहाँका प्रतिभाहरूका बारेमा मसँग जे क्षमता छ, जे बौद्धिक ज्ञान छ, त्यसलाई प्रस्तुत गर्नुपर्छ। त्यो मेरो प्रतिबद्धता हो। त्यस कारणले म सर्वप्रथम के भन्छु भने म मेरो जन्मस्थलमा विशिष्ट अतिथि, कुनै यी शब्दहरू मेरा निम्ति अलिक ओजनदार पनि, कता कता अलिक गह्रौँका जस्ता पनि लागे, तर यति हुँदाहुँदै पनि यसै जिल्लामा मैले जुन प्रकारको सम्मान पाएँ, जुन प्रकारको अभ्यर्थना पाएँ, मेरा बारेमा हाम्रो रमेश सरले त्यति लामो विस्तृत मन्तव्य पनि दिनुभयो र यहाँहरूले सम्झनुभयो, बोलाउनु भयो, सम्मान प्रकट गर्नुभयो। यसका निम्ति मैले आभार भन्नु बाहेक अरू केही पनि छैन। र यहाँहरूबाट मैले आज लिएर जाने प्रेरणा भनेको अब रोल्पाको साहित्यका निम्ति यसको इतिहास निर्माण गर्ने मेरो जिम्मेवारी त्यही हो। मैले मुलुक परिवर्तन गर्न सक्दैन। अघि भने चाहिँ एकजना कविले अब म रगतले माटो मुछ्न सक्दैन, मेरा अक्षरहरूले रोल्पाको इतिहास लेख्न सकेँ भने त्यसको पनि कतै कुनै बेला अर्थ होला कि जस्तो मलाई लाग्छ। एउटा कुरा यो। अब यसपछि यस सन्दर्भमा यहाँहरू आयोजकहरूले जे जति मेरा निम्ति समय, श्रम, मेहनत जे गर्नुभयो यो मैले कहिल्यै तिर्न नसक्ने गुण हो। यसका निम्ति म फेरि पनि कृतज्ञता व्यक्त गर्छु। त्यसपछि दोस्रो कुरा, मैले आज मेरा हातबाट एउटा नारायण रेग्मीजीको गजल सङ्ग्रहको विमोचन यहाँ गरेको छु र मलाई कता कता लाग्यो भानुजयन्तीको यस अवसरमा, यस कार्यक्रममा उहाँको यो कृतिको विमोचन त भयो, यो ओझेल पऱ्यो, यसका बारेमा कतै पनि केही कुरा आएन, मेरो पनि भर्खरै हातमा परेको हो। त्यस कारणले सबभन्दा पहिले मैले विमोचन गरेको यस कृतिका कवि नारायण रेग्मीलाई बधाई दिन चाहन्छु र उहाँको सृजनाको जुन एउटा सामर्थ्य छ मैले यहाँ हेरेँ, उनको बयान गर्दिनँ म भनेर उहाँले साँच्चीकै उनकै बयान गर्नुभएको छ। यो एउटा साहित्यमा एउटा ध्वन्यात्मक अभिव्यक्ति हुन्छ, त्यो ध्वन्यात्मक अभिव्यक्ति नै वास्तवमा विशिष्ट साहित्य पनि हो। मैले मेरा एमफिलका क्लासहरूमा भन्ने गरेको छु, किन चाहियो साहित्य यस्तो किताबमा लेख्ने, ठुल्ठुला अक्षरमा लेख्ने, पिएचडी गर्ने, त्यसबाट साहित्य हुनेवाला छैन। साहित्य त्यही रोल्पाका गाउँघरमा छ, रुकुमका खोला नालामा छ, वन जङ्गलमा छ। एउटा गीत मैले सधैँ उदाहरणका रूपमा प्रस्तुत गरेर भन्ने गर्छु।
जिन्दगीमा के भयो यसपालि, आँखा भेरी मन भयो कर्णाली। मलाई त यो सबैभन्दा राम्रो कविता लाग्छ। यो भने जस्ता धेरै कविताहरू खै यी कविताका भाव हामीले बुझेको, खै यी कविताप्रति सम्मान गर्न सकेको तपाईँहरूले भन्नुहोला। कविता केही मेरो छैन, मलाई त कविता भन्दाखेरि कविता मैले लेख्ने विषय हो जस्तो मलाई लाग्दैन। मलाई लागेका विचारहरू दनादन गद्यमा व्यक्त गर्दैमा कविता हुन्छ भन्ने पनि म मान्दिनँ, किनभने 35 वर्षसम्म नेपाली भाषा साहित्यको जुन अध्यापन गरेँ त्यो बेला मेरा गुरुहरूले मेरा पुस्तकहरूले दिएको जुन ज्ञान हो त्यो ज्ञानका प्रति मैले बेइमानी गर्नु हुँदैन। कवितामा अलिकति विचार होला, कवितामा अलिकति के अरे त्यसको शिल्प होला, कवितामा अलिकति कला होला। कविता भनेको एउटा फुल होला जो मेरा लेखनीबाट सृजन सम्भव छैन। त्यस कारणले म कविहरूलाई असाध्यै सम्मान गर्छु जसले लेख्नुहुन्छ, र म उहाँहरूलाई फेरि पनि भन्छु कवितालाई सम्मान गर्न सिक्नुहोस् अनि कविता लेखिन्छ। रहरले कविता लेखिँदैन, के अरे पङ्क्तिहरू भाँचेर कविता लेखिँदैन। कविता लेख्नलाई साधना चाहिन्छ, तपस्या चाहिन्छ। त्यो तपस्या मैले गर्न सकिनँ, यहाँहरूको तपस्या सधैँ सधैँ सफल होस्। त्यही तपस्याका क्रममा हाम्रो नारायण रेग्मीजीको यो उनको बयान गर्दिनँ म गजल आएको छ। मैले उहाँलाई भन्नुपर्छ, उहाँ अत्यन्त प्रारम्भिक चरणमा हुनुहुन्छ, गर्दै जानुभयो, जीवनमा अभ्यास गर्दै जानु भने भविष्यमा अझ राम्रो गर्दै जानुहोला। उहाँको उमेरमा मैले लेख्न सकेको भए त वृद्धि गर्नुहुन्थ्यो, मैले त लेख्नै सकिनँ। त्यस कारणले उहाँलाई पनि म आदर गर्छु, सम्मान गर्छु, लेख्दै जानुहोस्। त्यसपछि अर्को एउटा कुरा मैले भन्नुपर्छ, आज भानुजयन्तीको 2 शतवार्षिकीको अवसर, यो कुरामा हामी बोलेनौँ भने अर्को अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्छ। आज हामी यहाँ जम्मा भयौँ, आज हामी भेटघाट भयौँ। यहाँ केले हामीलाई भेटघाट गरायो भन्दा भानुभक्तको 200औं जन्म जयन्तीका अवसरले हामीलाई यहाँ भेट गरायो। त्यस कारणले ती भानुभक्त जसले सृजनाका संसारमा पहिलोपल्ट कलम चलाए, ती भानुभक्त जसले हाम्रा सांस्कृतिक मूल्यहरूको निरूपणका निम्ति योगदान दिए, ती भानुभक्त जसले हामीलाई एकतामा आबद्ध हुने सन्देश दिए, ती भानुभक्तप्रति श्रद्धा। यसको उनका विशेषताका बारेमा केही कुरा अघि कवि डङ्गोलजीले पनि राखिसक्नु भएको छ। र म के भन्छु भने हामी यति थोरै बसेर सोच्ने बेला होइन यो। 3 करोड नेपाली नेपालमा छौँ, 5 करोड नेपाली भारतमा छन्, त्यस्तै 2 करोड के अरे अब 2-3 लाख 4 लाख कति त युरोप, अमेरिका र मध्यपूर्वमा नेपालीहरू छन्। तपाईँहरूलाई थाहा होला त्यहाँ बाहिर बस्ने नेपालीहरू तिनीहरूलाई एउटा सूत्रमा जोड्ने, एउटा धागोमा जोड्ने, एउटा भावनामा जोड्ने केही चिज छ भने त्यो भाषा। हामी गीत लिएर जान्छौँ नेपाली भाषामा, हामी बोल्छौँ, हाम्रा विचारहरू आदान प्रदान गर्छौँ नेपाली भाषामा। त्यस कारणले हाम्रा बिचमा सम्बन्ध कायम गर्ने, हाम्रा बिचमा त्यो स्नेह कायम गर्ने, हाम्रा बिचमा निकटता कायम गर्ने त्यही भाषा हो। आज भारतीय नेपाली समाज हामीभन्दा धेरै विस्तारित छ। उनीहरू कविता साहित्य सिर्जनाका हिसाबले हामीभन्दा धेरै माथि छन्। हामी त झगडा गर्दैछौँ यहाँ, हामीलाई यो भाषा चाहियो त्यो भाषा चाहियो। हो त, भाषाहरू सम्पत्ति हुन् राष्ट्रका, ती सारा सम्पत्तिहरूलाई सम्मान गर्न सक्नुपर्छ, तिनलाई संरक्षण गर्न सक्नुपर्छ। यस्तै बहुभाषी देशमा एउटा माध्यम भाषा हुन्छ, त्यही माध्यम भाषाको भूमिका नेपालीले खेलेको, त्यसैले हामीलाई जोड्ने प्रयत्न पनि गरेको परिस्थितिको सिर्जना हो यो। कहीँ ठुलो यसका निम्ति लडाइँ भएर बनेको परिस्थिति पनि अब आज यसलाई हामी छोडेर अर्को नयाँ बाटोहरू, नयाँ विकल्पतिर कति जान सक्छौँ। तर सँगसँगै हाम्रो दायित्व हाम्रा राष्ट्रका अरू भाषाहरूप्रति पनि त्यत्तिकै छ। तिनको खोज अनुसन्धान, ती भनेका सम्पत्ति हुन्। भाषा नासियो भने समाप्त हुन्छ, संस्कृति समाप्त हुन्छ। त्यसको संरक्षणका निम्ति हामीले गर्नुपर्ने प्रयत्नहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। मैले यो रोल्पामा आइसकेपछि, आजको कवि गोष्ठीमा सहभागी भइसकेपछि एक दुईवटा कमसेकम मगर खाम भाषाका कविताहरू पनि आइदिए राम्रै हुन्थ्यो। गीत आउँदा हुन्, कविता आउँदा हुन्, एकै ठाउँमा बस्थ्यौँ, रमाइलो हुँदो भन्ने ठानेको थिएँ। कुन्नी किन हो, अलि स्रष्टाहरूको ध्यान जो त्यो भाषा जान्नुहुन्छ त्यसतर्फ पनि प्रयत्न गर्नुभयो भने राम्रै हुन्छ। त्यसको पनि विकास गर्नका निम्ति हामीले गर्ने हो, हामीले योगदान दिने हो। यो कुरा पनि मैले किन राख्न खोजेँ भन्दा भानुभक्त हामी सबैका प्रेरणा स्रोत हुन्। भानुभक्त हाम्रा निम्ति प्रतीक हुन्। भानुभक्तका बारेमा विविध प्रकारका विवादहरू छन्। उनले बरु शिक्षा लेखे, नारीहरूको अपमान गरे। भानुभक्तले रामायण लेखे, धर्म र अध्यात्मको कुरा गरे। विभिन्न प्रश्नहरू हुन सक्छन्, तर हामीले बुझ्नुपर्छ आजभन्दा 200 वर्ष अगाडि जन्मिएको भानुभक्तले अथवा जुन बेला नेपाल सबैभन्दा राजनीतिक रूपमा अप्ठ्यारो परिस्थितिमा थियो त्यो बेला जन्मिएका, के अरे हामी सुगौली सन्धि गर्दैछौँ, गर्दै थियौँ फिरङ्गीहरूसँग, ती फिरङ्गीहरूसँग सुगौली सन्धि गरिरहेको बेला र मुलुकको राजनीतिक अस्थिरता व्याप्त रहेको बेला, अझ मुलुकमा एक प्रकारको अधिनायकवादी शासन र त्यसको एउटा प्रारम्भ विकास भइरहेको बेला भानुभक्तले लेखे र कमसेकम उनले हामीलाई यो युगलाई, भानुभक्तका पालामा त न यस्ता कवि गोष्ठी हुन्थे, न कविता सुनाउन पाइन्थ्यो, न त चाहिँ छापेर प्रचार प्रसार गर्ने मात्र। भानुभक्तका कविता सबैभन्दा पहिलोपल्ट मोतीरामले छापे। मोतीराम नभइदिएको भए भानुभक्त खोज्न हामीलाई अरू 100 वर्ष लाग्थ्यो फेरि, किनभने हामी इतिहास भत्काउँछौँ, वर्तमान हाम्रो सम्पूर्ण हो भनेर वर्तमानको खोजी गर्छौँ, होइन? इतिहास भएन भने हाम्रो वर्तमान हुँदैन। हामी वर्तमानमा क्रियाशील भएनौँ, इतिहासप्रति उत्तरदायी भएनौँ भने हाम्रो भविष्य पनि बन्दैन भन्ने म ठान्छु। यो मेरो नितान्त व्यक्तिगत विचार हो। कतै कसैसँगै विचारहरू असहमत हुने स्थिति आएछ भने त्यसका निम्ति म क्षमा चाहन्छु। त्यस कारणले भानुभक्तप्रति श्रद्धाञ्जली फेरि यहाँहरूले सम्झनुभयो, यहाँसम्म ल्याउनुभयो, के अरे बोलाउनु भयो, हामी आयौँ र साँच्चीकै श्रद्धा साथ भित्री मनले सम्मान दिनुभयो। त्यो सम्मान मेरा निम्ति असाध्यै ठुलो भारी भएको छ। यो भारी मैले रोल्पाका निम्ति शेष जीवनमा केही गर्न सकेँ भने बल्ल बिसाएको हुनेछ भन्ने म ठान्छु। र यहाँहरू धेरैले असाध्यै राम्रा राम्रा रचनाहरू सुनाउनुभयो। मैले अलिकति सिम्बोलिक रूपमा भने कवितालाई म सम्मान गर्छु, कवितादेखि मलाई डर लाग्छ। तपाईँहरू नडराइकन प्रयत्नशील हुनुहुन्छ, गर्दै जानुहोस्, सिक्दै जानुहोस्। सिक्ने हो, सिकेर जान्ने हो, तपस्या हो सृजना भनेको, साधना हो सृजना भनेको। त्यसका निम्ति निरन्तर लाग्नुपर्छ। कलम र कापी भेट्दैमा कविता भन्ने भइदियो भए त धेरै सजिलो हुन्थ्यो। यी केही मेरा आफ्ना कुराहरू छन् र सायद अब मैले भन्नुपर्ने कुराहरू धेरै लामो समय दिनु पनि हुँदैन, यति बेरमै आधा घन्टा जाने बेला भइसक्यो। मैले केही भन्न छुटाएको छु भने यहाँहरूसँग क्षमा माग्दछु, फेरि व्यक्तिगत रूपमा भनौँला। अहिले भन्नुपर्ने कुराहरू यहाँहरू समक्ष राखेर फेरि पनि यस्ता अवसरहरू आयो भने आउँला, भेटघाट गरौँला र यहाँका निम्ति हामीले केही गर्नुपर्छ। यहाँका लेखकहरूको बारेमा अघि डङ्गोलजीले पनि भन्नुभएको छ, पत्रिकाको सल्लाहकार पनि छु म। एउटा रोल्पा विशेष भनेर एउटा पत्रिका राम्रै चाहिँ 200-300 पेजको निकाल्न सक्यौँ भने त्यो साह्रै ठुलो दस्तावेज हुन्छ, त्यसले इतिहास निर्माण गर्छ। इतिहासप्रति हाम्रो साह्रै ठुलो उत्तरदायित्व छ, त्यो इतिहास निर्माण गर्न प्रयत्नशील हौँ। यहाँहरूबाट पाएको प्रेरणा त्यसका निम्ति लागोस्। यिनै केही आफ्ना शब्दहरू यहाँहरू समक्ष राख्दै बिदा हुन्छु। हवस्, धन्यवाद।